Welcome छ बाजे भिडियोमा।
हेलो, धन्यवाद, thank you thank you. भन्नुहोस् हजुर, के छ हालखबर?
तपाईँ यता काट्नु काट्नु त धोएर ल्याएको हालत हेर्नु त,
धन्यवाद तपाईँलाई।
ल दाजु, ल welcome हाम्रो घरमा।
फुलै फुल घर भनेको त्यस्तो हुनुपर्छ त गार्डन।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रो परिवेश।
ओहो दामी दामी
अहिले जान।
लु कस्तो त्यति बेलाको सम्झनालाई अहिलेसम्म लिइरहने होइन।
खतरा। बाजेको फेरि अर्को हिडन ट्यालेन्ट फेरि ऊ कहाँ सक्नु र
बाच्छे बाजा भन्छ होइन?
बच्चे बाजा हो।
डाँडामा भन्ज्याङ रेशम पिरिरी। आमामा होमस्टेको लागि घर पनि कस्तो दामी डिजाइन है। दाइहरूको होमस्टे हो, आइदिनु होला, एकदम मजाको खाना।
नमस्ते नमस्ते। हुन्छ ल, मेरो होमस्टेमा आइदिनु होला। म दिपक बस्नेत, सुनखरी होमस्टेको सञ्चालक।
हजुर
सबैजना आइदिनु होला, हाम्रो होमस्टेमा भिजिट गरिदिनु होला।
ल यहाँ मुनि भिडियोमा यो होमस्टेको यो कन्ट्याक्ट पनि राखिदिन्छु डिस्क्रिप्सनमा है त, चेक गरेर आउनु सक्नुहुन्छ, कन्ट्याक्ट गरेर बुकिङ गरेर होइन त।
हस्, धन्यवाद। हुन्छ, हस्।
यस्तो रमाइलो ठाउँ छ, आउनु होला ल चिल गर्न चिसोमा। अनि भित्र पनि त्यस्तै ल कस्तो पिसफुल है त। ल हेर्नु न, आमामा सिटिङ एरिया, यहाँ चाहिँ प्रे गर्ने ठाउँ, पहिलेको लग्रे रेडियो पनि रहेछ, टर्च, क्यामेराहरू, घडीहरूदेखि लिएर। ल हेर्नु सानो होम म्युजियम टाइप्सको रहेछ, पैसाहरू, फोनहरू यस्तो जमानादेखि चेन्ज भएर कहाँ पुग्यो। Hello guys, good morning from Bhenetar है त। So look at the view है त, मेरो पछाडि देख्न सक्नुहुन्छ। हामी चाहिँ बिहान बिहानै गाडीमा आइरहेको छौँ। अघि घरमा चाहिँ अलिकति हल्का ढिलो भएर चाहिँ मैले यहाँबाट भिडियो स्टार्ट गर्दैछु। वाट्सअप गाइज, आई मेरो सबैजना सन्चै हुनुहुन्छ होला। अनि बवाल जाडो भइरहेछ है त। अहिले चाहिँ यस्तो ठाउँमा छौँ हामी टक्क। यहाँ चाहिँ बाटो ब्लक भइरहेछ किनभने अगाडि काम चल्दै रहेछ, बाटो खन्दैछ, त्यही भएर हामी चाहिँ यहाँ वेट गरिरहेछौँ। Let's see अब हेरौँ अगाडि के के हुँदै हुन्छ। सो स्टे ट्युन गाइज है त। म चाहिँ आज बाजेहरूसँग राइडमा जाँदैछौँ सक्क घुम्नको लागि। हामी राजरानी हुँदै मेबी मुडेबासम्म पुग्छ होला है त। Let's see. So त्यही हो, वेटिङमा अहिले। सी you guys है त। भेन्टार चाहिँ हल्का देखिँदैन है त, यहाँ अलिकति गहिरो ठाउँमा छ अलिकति हल्का। सो यहाँ चाहिँ यस्तरी गाडीहरू वेटिङमा सबैजना। 9:30 बजे टाइमिङ रहेछ, ट्याक्क खोलेपछि सर जाने है त। हाम्रो गाडी यहाँ छ, बाजे गफ गर्दै हुनुहुन्छ। आज चाहिँ हामीसँग बाजे पनि आउनुभएको छ। Welcome छ बाजे भिडियोमा।
हेलो, धन्यवाद, thank you thank you. भन्नुहोस् हजुर, के छ हालखबर?
के छ तपाईँलाई कस्तो लागिरहेछ नि? अनि
एकदम राम्रो लागेको छ। त्यो यो अलि नयाँ चिसो ठाउँमा परेको छ, अलिक अगाडि भए त घाम थियो, अब यहाँनिर चाहिँ कति कुर्नु पर्ने हो, निकै जाडै हुने भयो बाबु।
नयाँ ठाउँमा चिसो ठाउँमा आज आज रमाइलो हुनेवाला छ हाम्रो होइन त बाजे?
हुनै पर्यो नि, रमाइलो गर्नु आएको भएन भने त के मतलब र।
त्यही त, हेर्दै गर्नु होला हाम्रो भिडियो होइन त, के के हुँदै हुन्छ हामी बाजे नातिहरूको आज खतरै हुन्छ।
ल ल ल, के के हुन्छ अब थाहा छैन, पछि मात्रै थाहा हुन्छ होइन। फाइनल पुग्नु बाँकी नै छ, त्यसको बादमा हेरौँला के के हुँदो रहेछ चर्तीकाला।
फाइनल पुग्नु बाँकी छ। हजुर ल गाइस, म चाहिँ भित्र आइरहेको छु। बाहिर चाहिँ लास्ट जाडो भयो क्या, चिसो आउने कि घाम पनि लागेको रहेन रहेछ, त्यही भएर अब कति बेला खोल्ने हो बाटो। यहाँ बाहिर गयो भने जाडो छ, भित्रैदेखि बाहिर हेर्ने अब यहाँ भित्रैदेखि बाहिर हेर्ने अब यसरी माथि हेर्दै बस्ने अन्त। ल है त गाडी खुल्यो।
ल हेर त
किन हल्ला गरेको?
यो सानो केटाहरू कहाँ भाग्दैछ सा?
ओ
ए आठा हाम्रो
सबै छिर्छ, घुसिरी नै आउँदछ नि त।
आठालाई अहिले
के मर्नु कहाँ पुग्नु छ यार।
साह्रो परेछ है।
ल यहाँ चाहिँ अलिक बाटो खराब छ है, हाम्रो गाडी चाहिँ छिर्छ छिर्दैन, अलिक मासतिर चाहिँ खनेको ठाउँमा चाहिँ हल्का अलिक ढुङ्गाहरू लडिरहेको हुन्छ।
अनि यतिको मात्र
आमामा धुलो है। आज बाजेले खतरा राइड हान्दै हुन्छ अफरोडिङ। आमामा बाजेको आँट चाहिँ मान्नै पर्छ।
बाबु।
यहाँदेखि तल भेनेटार बजार निस्केर ढुङ्गा हटाउनु पर्छ जस्तो छ।
माथि हेर्नुहोस् न हौ, माथि हेर्नुहोस् न, देख्नुभयो कसरी चढ्छ यहाँ चाहिँ यो डोजर।
हाम्रो गाडीले अफरोडिङ गर्नु सक्छ त यहाँ। अब झर्नलाई रेडी,
आशा छ गर्छ, आशा छ गर्छ।
आशा छ नपर्ला झर्नु।
यो
राम्रै रहेछ, धन्न झरेन ठुलो चाहिँ। ल फाइनली कटियो खत्रै गरी। अब त राम्रै छ बाटो।
घर बनाएको
सडक्क।
यहाँ हेर्नुहोस् है बाटो, यहाँ हेर्नुहोस् है, यो सबभन्दा
डेन्जर हो यो चाहिँ। यता यता काट्नु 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 आउँछ, सिधा सिधा। देख्न सक्नुहुन्छ डाँडा बजार आइपुग्नु लाग्यो। ऊ पर्छ डाँडा बजार। यो चाहिँ लुम्बाजुङ भन्ने गाउँमा। हिजोको भिडियोमा पनि देख्नु पर्ला होइन, हिजो बाइकमा आएको थियो, आज चाहिँ कारमा। म बाजेलाई पनि लिएर यहाँ गाउँघर देखाउँदै हुन्छ बाजेले आफ्नो। राइट गाइस, फाइनली हामी आइपुग्यौँ। ल देख्दै हुनुहुन्छ यहाँ डाँडा बजार। बाजेले सामानहरू निकाल्दै हुनुहुन्छ, खानासाना खानुपर्ने चाहिँ यहाँ ठ्याक्क एउटा होमस्टे रहेछ, त्यहाँ आइरहेको छु। अब हेरौँ गाइस, दामी दामी भइरहेछ बवाल है त। हामीले गाडी चाहिँ यहाँ पार्क गरिदिएको। यहाँ चाहिँ एरिया बाटो अलिक सानो छ र चेपेर यता हाल्नु पऱ्यो होइन। दामी छ डाँडा बजारको मौसम आज, टक्क घाम लागिरहेछ, टलक्क टल्किरहेछ है। यस्तो धोएर ल्याएको हालत हेर्नु त। होमस्टेहरू पनि रहेछ यहाँ परतिर। सो अब यहाँ हामी जान्छ है। फुल हेर्नु कस्तो मजाले फुलेको छ।
ल welcome, हाम्रो घरमा कति आइपुग्नु भयो।
पहिला त पाइयो कति के अरे।
ए हस्, thank you, नमस्ते।
नमस्ते, ल बसौँ।
हाम्रो चाहिँ welcome भयो गाइस है त। गार्डन, ओ my God, कस्तो मजाको बनाउनु भएको घरमा, कस्तो मजाको बस्ने ठाउँ, फुलै फुल यहाँ, तरकारी बारी पनि रहेछ। यो हो नि त अनि घर भनेको त्यस्तो हुनुपर्छ त, गार्डन टक्क। हाम्रो बाजेको गाना सुरु भयो।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रो परिवेश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
अहै खतरा ल।
आजको दिन रमाइलो भयो, आजको दिन रमाइलो भयो, ए हजुर ए हजुर, यो हाम्रो भेटैले, ए हजुर ए हजुर, यो हाम्रो भेटैले।
आफै लरिबरी आफै खतरा ल।
खतरा।
कस्तो त्यति बेलाको सम्झनालाई अहिलेसम्म लिइरहने होइन।
यो धेरै वर्ष, 60 वर्ष, यो लगभग यो 20-21 सालतिर कुरा।
आम्मा। बाजेको फेरि अर्को हिडन ट्यालेन्ट फेरि। ऊ कहाँ सक्नु र।
बच्छे बाजा हो। मुख बाजा पनि भन्छ, भन्नु पक्का चाहिँ बच्छे बाजा।
लिन आउला।
यसको लामो छ कि सासले भ्याउँदैन।
ल ल ल ल, खतरा।
पछि तपाईँको एउटा न एउटा सन्तान चाहिँ धेरै राम्रो गाउने हुन्छ।
डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। आमामा। अह। आमामा। ओहो, ल, ताली ताली, खतरा।
ल, सास निकै साह्रो पर्यो।
छोराहरूले के अरे बाँसुरी ऊ बजाउँछ?
यो मैले बजाउने कुनै पनि बजाउँदैन।
त्यो त जान्नु पर्यो नि, अर्को नातिहरूले जान्नुपर्छ अब जन्मेर।
अलराइट गाइस, अब चाहिँ हामी अङ्कलहरूको घरदेखि चाहिँ अब परतिर जाँदैछौँ होमस्टेमा खाना खानको लागि दामी तरिकाले है त। यहाँ देख्न सक्नुहुन्छ सानो देवता देवीथान पनि रहेछ यहाँ। आज हाम्रो राइड राम्रो होस् है। कस्तो दामी गरी घाम लागिरहेको छ त आज डाँडा बजारमा। अनि देख्न सक्नुहुन्छ है त, यहाँ नयाँ होमस्टे खोलिरहेको रहेछ, श्री सुनखरी होमस्टे भनेर छ, यहाँ नाम देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ खाना खाने प्रोग्राम छ आज है त। होमस्टेको लागि घर पनि कस्तो दामी डिजाइन है, देख्न सक्नुहुन्छ। जता हेऱ्यो त्यतै दामी।
छ र यहाँ नेपाल अधिराज्य।
ओ my God,
नमस्ते हजुर, नमस्ते तपाईँहरूलाई। लु तपाईँहरूको गाउँमा आयौँ, तपाईँहरूको यस्तो राम्रो घर हेऱ्यौँ, कति खुसी लाग्यो। लु उन्नति होस् है हजुरहरूको जहिले पनि।
यस्तो रमाइलो छ यार। फुलहरू चाहिँ कस्तो दामी गरी फुल्ने क्या यहाँ। आमामामा। घरको डिजाइन हेर्नु न ल, ओहो दामी तरिकाले बनाइदिनु भयो कि। घाम तापेको एउटा सुत्दैछ, एउटा ऊ त्यहाँ रहेछ।
त्यो लन्डनमै छ भनेर
यहाँ अब सानो
के भयो ल गाइस है त, यहाँ फेरि यहाँ मेरो बाजेको यहाँ कन्सर्ट फेरि प्रोग्राम सुरु यहाँ।
ठिक छ, म आउँछु नि।
ल साङ्गतिक माहौल भइरहेछ आज चाहिँ हाम्रो।
से जोबान।
ल आमामामा, यस्तो रमाइलो भ्यूमा हेर्दा है त। ल है त, अब चाहिँ हाम्रो
सुनखरी होमस्टेमा।
यहाँ सुनखरी होमस्टेमा खाना तयारी रेडी भइसक्यो है त।
ए हुन्छ, म दिन्छु नि।
अर्ग्यानिक छ है यो पनि, बाँसले बुनेको। हामी चाहिँ टन्न खाना खाएर अब चाहिँ हिँड्न लाग्यौँ है त। एकदम मजाको खाना, मिठो खाना खुवाउनु भयो है।
अरूलाई पनि भन्छ
मजाको खानाहरू पाउँछ, बस्ने ठाउँ त्यस्तै छ, घर देखिहाल्नु भयो है त। होमस्टे ट्याक्कै यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू पनि है। हाम्रो डाँडा बजार श्री सुनखरी होमस्टे ट्याक्कै यहाँ कन्ट्याक्ट छ है त।
के भन्छ पढाउँछ क्या, के भन्छ
तपाईँहरू यहीँदेखि हेरेर कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ। यहाँ हाम्रो दाईहरूको होमस्टे हो,
यहाँ मोहम्मद दाइले
नमस्ते नमस्ते।
आइदिनु होला, एकदम मजाको खाना।
हुन्छ ल, मेरो होमस्टेमा आइदिनु होला। म दिपक बस्नेत, सुनखरी होमस्टेको सञ्चालक।
हजुर
सबैजना आइदिनु होला हाम्रो होमस्टेमा, भिजिट गरिदिनु होला।
ल, यहाँ मुनि भिडियोमा यो होमस्टेको यो कन्ट्याक्ट पनि राखिदिन्छु डिस्क्रिप्सनमा है त।
हस्, धन्यवाद।
चेक गरेर आउनु सक्नुहुन्छ, कन्ट्याक्ट गरेर बुकिङ गरेर होइन त।
हुन्छ, हस्,
यस्तो रमाइलो ठाउँ छ, आउनु होला ल, चिल गर्न चिसोमा मासु सासु पोल्न खान होइन, रमाइलो साथीभाइहरूसँग है त।
लु हामीहरू लाग्नु पर्यो होइन
ल thank you.
हुन्छ, ल हस्, ल ल हुन्छ मामा, ल।
लु धेरै राम्रो बन्नु खुसी लाग्यो।
तपाईँहरू पनि आउनु होला है त सुनखरी होमस्टे।
मजाको छ, देख्न सक्नुहुन्छ है त। ल गाइस, हामी फेरि खाना खाएर ब्याक टु यता अङ्कल आन्टीहरूको घरमा आइरहेको छौँ है। यस्तो मजाको बनाउनु भएको छ, यस्तो पिसफुल। अघि बाहिर गार्डन त देखिहाल्नु भयो है, अनि भित्र पनि त्यस्तै। ल कस्तो पिसफुल है त। ल हेर्नु न, आम्मामा सिटिङ एरिया, यहाँ चाहिँ प्रे गर्ने ठाउँ, गौतम बुद्ध, लाफिङ बुद्ध, अनि म्युजिक बजिरहेको छ एनी टाइम। उहिले उहिलेको सामानहरू, काठको लालटिनहरूदेखि बत्तीहरू सब छ। ल पहिलेको लौरे रेडियो पनि रहेछ, टर्च, क्यामेराहरू, घडीहरूदेखि लिएर। ल हेर्नु, सानो होम म्युजियम टाइप्सको रहेछ। पैसाहरू, फोनहरू यस्तो जमानादेखि चेन्ज भएर कहाँ पुग्यो अहिले। डालो नाम पनि लेखिदिनु भएको रहेछ। अनि मुसलमाने साँचो के केहरू थुप्रै छ है। नाइस, दामी छ। अब त्यही गाइस, हामी यहाँदेखि फटाफट लाग्नुपर्ने हुन्छ है त। गाइस फाइनली अब चाहिँ हामी हिँड्न लाग्यौँ। बस्नु, बाई बाई। एकदम रमाइलो भयो, खुसी लाग्यो, पछि फेरि भेट्न आउँछु।
फेरि फेरि आउँदै गर्नु होला।
ल हस्। ल गाइस, हामी चाहिँ फाइनली उता डाँडा बजारदेखि सरासर सर र ट्याक्कै यहाँ मुडेबासमा आएर बसिरहेको छौँ। मुडेबास बजार चाहिँ यहाँ परतिर हो। बजारमा पुगेर चट्ट गाडी घुमाएर अब चाहिँ फेरि धरानतिर फर्केको। खतरा कुदिरहेको छ गाडी चाहिँ। कस्तो भइरहेछ बाजे?
ठिकै छ, अलिक थाके थाके जस्तो भएको छ, किनभने अहिले 6 घन्टा ड्राइभ गरिएछ।
बिहान 8 बजी हिँडेको, खत्रै राइड हान कुदाउनु भयो आज बाजे।
अनि र पनि अझै कुदाइन्छ 6 घन्टा त।
अहिले हामी डाँडाको यता भ्यू हेर्दैछौँ है त यसरी। आज जे होस् मौसम चाहिँ दामी गरी खुलेको छ। बाजेलाई पहिलोचोटि होला होइन, कस्तो लाग्यो त अनि?
एकदम एकदम राम्रो ठाउँ रहेछ, सबै घुम्यो फिर्यो। तपाईँलाई धेरै धन्यवाद घुमाइदिनेहरूलाई।
नातिको पनि छोरालाई के भन्छ?
हँ?
नातिको छोरालाई पनाती,
नातिको छोरा पनाती।
पनाती कम्पलसरी ल।
ल बाजेले पनि पनाती पनि भेट भयो यता।
सही न
ल गाइस, अब चाहिँ हामी फर्किन्छौँ त यहाँदेखि। अब मैले खासै बाटो खिच्दिनँ, अब त्यही हो, बाटो यस्तै छ, एकदम राम्रो छ, अलिअलि गिटी छ हल्का ठाउँ ठाउँमा, त्यति हो। ल मजाको छ, गाडी मजाले आयो, दामी तरिकाले राइड भयो होइन। ल सो हामी अहिले यो ओख्रे बजार आइपुगिरहेको थियौँ उताबाट फर्किँदा। यहाँ चाहिँ बाटो यस्तो बन्द रहेछ, गाडी नै छिरेन हाम्रो त। अब यसरी सोरेर अनि मात्र छिर्ने भयो। यस्तो रहेछ बाटो यार, अग्लोहरू जहाँबाट पनि छिर्छ।
त्यो पनि गाह्रो छ, त्यो पनि गाह्रो छ।
त्यो पनि चिप्लिँदैछ, हाम्रो त यहीँदेखि चढ्दैन।
नहीं जाएगा ये। नहीं जाएगा। इसको अंदर की बैटरी है ना, पूरा खतरा।
गेटमा आउनु आउनु, यस्तो भए पो जान्थ्यो त हाम्रो नै। अब त छिर्छ। ल धन्यवाद, आउनु आउनु बाजे आउनु, जान्छ अब। ल धन्यवाद दाइहरूलाई है त, उहाँहरूले हाम्रो लागि चाहिँ यहाँ ट्याक्क पेलिदिइहाल्यो सुरुमा ल्याएर। ल अब हामी पनि जाउँ।